नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले पोषण पाण्डेज्यूद्वारा लेखिएको कथा भिनाजुको स्वेटर लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। कथा भिनाजुको स्वेटर। नारी हृदयमा सामान्यतया उब्जने ईर्ष्या र प्रतिशोधका भावनाहरूले कति असामान्य मनोदशाको सृजना गर्छन्। भिनाजुको स्वेटरमा यसको एउटा तस्बिर छ। विश्लेषणमा गोठालेसित दाजिन खोज्ने यस कथाले क्लाइमेक्समा प्रसिद्ध अमेरिकी कथाकार ओ हेनरीका कथाको स्मरण गराउँदछ। लागौं कथा भिनाजुको स्वेटरतर्फ। सविता उफ्रदै उफ्रदै आई र शान्तिलाई भने, दिदी, ए दिदी, भिनाजुले भन्या सिनेमा हेर्न जाने रे, जान्न भन्दै जा। शान्तिले सानो स्वर तर आवाजमा कठोरपन ल्याएर जवाफ दिइन्। सविता एकछिन अबोध चेहरा लिएर उभि उभि रही। उसलाई लाग्यो उसकी दिदी कस्ती निरस छिन्। रङ्गसँगको कुरापट्टि पटक्कै चाख लिन्नन्। ऊभन्दा कति वर्षले जेठी हुन् र 5 वर्षको त फरक छ नि। सविता दिदीको मूर्ख्याइप्रति मनमा नै खिसी गरेर गई। पर पुगिसकेकी सवितालाई बोलाएर शान्तिले सोधिन्, तैँले जाउँ भनेकी कि भिनाजुले हिँड भनेको? यसो भन्दा शान्तिको अनुहारमा बनावटी खुसीको झलक थियो। सवितालाई आश्चर्य लाग्यो। ऊ घुँडा टेकेर बसे। दिदीको चुल्ठो हातमा खेलाएर आफ्नो स्वभावसँग मिल्दोजुल्दो चञ्चल बानीमा भन्न लागि, म बारीमा घाम तापेर बसिरहेको थिएँ। भिनाजु आएर सिनेमा हेर्न जान्छौ भनी सोध्नुभयो, अनि म दिदीलाई सोधेर आउँछु है त भनेर आएको। शान्तिको चेहराबाट खुसी खस्यो। ठिक त्यसै गरी जसरी बिहानको धुबोमा ढल्केर बसेको शीत बिन्दु हावाको हल्का थप्पटमा खस्दछ। यो पटक उनले कुनै पनि वाक्य छर्केर बोलिनन्, केवल यति भनिन्, हुन्छ जाउँला। हो दिदी। सविताको खुसी पानीको फोहरा जस्तै फुट्यो। उसको चेहराबाट उसको हृदय छर्लङ्ग देखिएको थियो। तैपनि शान्तिको हृदयको भित्री भागमा एक प्रश्न अल्झिनै रहेको थियो, जसलाई सुल्झाउन नसकी उनी बार बार पन्छाउने गर्थिन्। फेरि पनि प्रश्न उनको सम्मुख आइ नै रहन्थ्यो, उनलाई सताइ नै रहन्थ्यो। यता केही महिनादेखि सविता दिदी कहाँ आएर बसेकी थिए। शान्ति र सविताको बालककालदेखि नै साह्रै मेल थियो। अहिले पनि शान्तिलाई बहिनीको लडकपन र चञ्चल चरित्र देख्दा मायाले माई खाउँ जस्तो लाग्छ, किनभने सविता अहिलेसम्म पनि काने काने पिच्चा र लुकामारी खेल्छे। अहिले पनि उसको हिँडाई चालचलन सब उस्तै छ, केवल उमेरको रङ्ग उसले थाहा नपाई नपाई चढिरहेछ। शान्तिलाई त अब त्यस किसिमका खेलहरू मन पर्न छोडे। कहिलेकाहीँ बाल्यकालको स्मृतिले खेलु खेलु जस्तो लागे पनि लाज र सङ्कोचले खेल्न दिँदैन। अर्को कुरा, उनको प्रकृति पनि बहिनीको जस्तो थिएन। उनलाई हमेसा यही सोच्नु परेको थियो कि उनले पतिलाई रिझाउन किन सकेनन्। सविता जब उसको पोइको तारिफ गर्दै भन्थे कि भिनाजु असाध्यै जाति हुनुहुन्छ, त्यसबेला शान्तिको मनमा एक प्रकारको चोट लाग्थ्यो। बहिनीमाथि अनौठो किसिमको गुप्त ईर्ष्या भट्केर आउँथ्यो। तर आवेशमा आएर कहिले पनि उनले बहिनीलाई यस्तो कुरा भनेकी थिएनन्, जुन उनको अँध्यारो मनभित्र माकुराले जालो लगाए झैँ आफै आफै उनिँदै गइरहेको थियो। एक दिन शान्ति बार्दलीमा बसेर कपाल कोर्न लागेकी थिइन्। अघिल्तिर एउटा सानो ऐना थियो। ऐनामा आफ्नो अनुहार देख्दा अनायास उनलाई बुढी भए जस्तो लाग्यो। कोर्दा कपालका केस्रा झर्ने गरिरहेका थिए। मुखभरि चायाको टाटै टाटो देखियो। शान्तिले धमाधम पाउडर दलिन्। उनको मुख हिउँ जस्तो सेतो देखियो। यतिकैमा ठूलो आँखामा गाजल लगाएर सविता आइपुगी। उसले सेतो नैनसुतको सुरुवाल र बुट्टै बुट्टा भएको सिल्केन घाँगर लगाएकी थिए। उसको गालामा मानो रातो गुलाब फुलेको थियो। जिउ टम्म र पुष्ट। किन दिदी, हजुरको त कपाल पनि फुलेछ। यी सविताले एउटा सेतो रौँ उखेलेर शान्तिको हातमा राख्दै भने। शान्तिले सविताको केश हेरिन्, हात हेरिन्, खुट्टा हेरिन्, सम्पूर्ण अङ्गको निरीक्षण गरिन्, तर सविताको हातमा राखिदिने कुनै पनि वस्तु फेला पार्न सकेनन्। चुपचाप लागिन्, केही बोलिनन्। हातको सेतो रौँ हातमा मल्दै केवल यति भनिन्, अँ। ऊ भिनाजु आउनुभयो। सविता प्रफुल्ल मुद्रामा बोली। गोपीनाथ नजिकै आइपुगेपछि उसले लाडिएर भने, भिनाजु, दिदीको कपाल फुलेछ, हेर्नुहोस्, कपाल कालो हुने तेल ल्याइदिनुहोस् न। शान्तिलाई बहिनीको यो सहानुभूति रतिभर मन परेन। भित्रभित्रै चिरिन्, पोइको मुखतिर हेरिन्। गोपीनाथको आँखा एक तमासित सवितालाई हेरिरहेको थियो। उनले भने, भोलि प्रदर्शनीमा किनिदेऊला। प्रदर्शनीको वातावरण त्यस दिन निसासिएको थियो। जताततै हुल।
घुइँचो, आँखा झिमिक्क गर्न नहुने। एक ठाउँमा रोटेपिङ घुमिरहेको थियो। सविताले इच्छा गरी। गोपीनाथले टिकट किने। शान्ति मानिनन्। सविताले आग्रह गर्दै भने, जाउँ दिदी, के भर, एक दिन त हो नि। कस्तो मान्छे दिदीको त, केही कुरामा पनि नबस्ने। त जान, ऊ क्या भिनाजु भइहाल्नुहुन्छ नि। मलाई रिङ्गटा लागेको छ, म यहाँ बसिरहन्छु। भइगो भइगो, रिङ्गटा लागेको मान्छेलाई किन कर गर्ने? गोपीनाथले खाली भएको ठाउँ पूरा गरी भने। कसैले नदेख्ने गरी शान्तिले दुई थोपा आँसु जमिनमा खसालिन्। आँखा पुछी बाँसको खम्बामा अडेस लाएर उभिरहन्। पिङ घुम्यो। गोपीनाथ र सविता पनि घुमे। शान्तिले हेरिरहन सकिनन्। साँच्चै नै उनलाई अब रिङ्गटै लागेर आयो। दृष्टि हटाएर अर्कैतिर लगिन्। त्यस बखत उनको मुखमा ग्लानी गढेको थियो। एक ठाउँ यस्तो आइपुग्यो, अत्यन्त घुइँचो लागेको थियो। हुलमा शान्ति अल्मलिन्। गोपीनाथ र सविता एकातिर परे। शान्तिले आँखा च्यातेर चारैतिर हेरिन्। ओठ सुक्यो। शान्ति बेचैन भइन्। एउटा पसल बाहिर राखेको बेन्चमा बसी आउने जाने मानिसको मुख अनुहार निहालेर हेर्न थालिन्। समयको कठोर पाइलाले शान्तिलाई कुल्चँदै गयो। उनको कल्पनाले अनुमान खिच्न थाल्यो। अनुमानमा यस्ता चित्रहरू उपस्थित भए जसलाई देखेर शान्तिको मन भित्रभित्रै डाहा, ईर्ष्या, प्रतिशोधले धप्प बल्यो। उनको आँखामा आँसु थिएन। त्यसबेला ताप चढेको थियो। ल दिदी त यहाँ मजाले बसिरहनु भए रहेछ, हामी उहाँ खोज्दा खोज्दा कस्तो। शान्तिले झस्केर हेरिन्। गोपीनाथ र सविताको चेहरा रातो रातो निकै रमाएको देखिन्। सविताले झोलाभित्र हात घुसार्दै भने, हेर्नुहोस्, यी भिनाजुले हजुरलाई कपाल कालो हुने तेल किनिदिनु भएको छ। मलाई स्वेटर बुन्ने ऊन छ, क्रिम छ, पाउडर छ, घरमै गएर हेरौला सब। हुन्न दिदी? हुन्छ, के भर, यहाँ जम्मै हेरेर साध्य पनि त छैन। शान्तिले गोपीनाथतिर पुलुक्क फर्केर हेरी जवाफ दिइन्। गोपीनाथले भने, ल हिँड अब, धेरै बेर हो। बाटोमा सविताले हातको ऊन देखाउँदै भने, दिदी यो ऊनको म भिनाजुलाई स्वेटर बुनिदिन्छु, हुन्न दिदी? कुन्नी मलाई के सोध्छेस्? सोध्न जसलाई बुन्ने हो। शान्तिको उत्तरमा रोष थियो। सविता स्वेटर बुन्नमा यति तल्लीन हुँदै गए कि उसलाई दिन बितेको थाहै हुँदैन थियो। स्वेटर तयार हुँदै गइरहेको थियो। सन्तोष र सफलताको झझल्को उसको मुखमा झन्झन खुल्दै आइरहेको थियो। स्वेटरलाई बाहिरैबाट आफ्नो छातीमा लगाएर हेरी। फूलको बुट्टा राखेको उसलाई साह्रै राम्रो लाग्यो। हातमा स्वेटर झुन्ड्याएर रोजको जस्तै सविता भिनाजुको आङ नाप्न गई। भर्याङमा उसको शान्तिसित भेट भयो। हेर दिदी, भिनाजुको स्वेटर सिद्धिनै लाग्यो। एकचोटि आङ नापु भनेर जान लागे कि काखी अलिकति सानो हुन्छ कि जस्तो लाग्यो। कस्तो छ दिदी, भिनाजुलाई सुहाउँदैन त? सुहाउँछ अघि। सविताले यसरी भने मानौ उसलाई अरू कुरा गर्ने फुर्सतै छैन। शान्तिको ओठमा बनावटी मुस्काई फुट्यो। घुटुक्क थुक निलेर उनले जवाफ दिइन्, यो फूल राखेको सुहाएन, आइमाईले लगाउने जस्तो भो। बरु मलाई then यो, म भिनाजुलाई अर्को बुनिदेऊला। अँ, कस्तो मजाको कुरो, अर्काले कति दुःख गरी बुनेको भिनाजुलाई। सविताले हेलचेक्राइका साथ आँखी भौँ खुम्च्याएर हाँस्दै भने। सविता भिनाजुको कोठातिर दौडी। शान्ति टोलाएर हेरिरहिन्। रोज रोज यसरी आङ नाप्ने न्युले भिनाजुको कोठातिर गइरहेकी सवितालाई देख्दा शान्तिको मनमा यो सन्देह जागरुक हुन थाल्यो, जसलाई रोक्नका लागि उनले कैयौं रात नसुती नसुती बिताएकी थिइन्। फलस्वरूप त्यस दिन राति पनि शान्तिलाई निन्द्रा लागेन। तीन चार पल्ट उठिन्, पानी पिइन्, घडी हेरिन्। 2:30 बजेको थियो। चकमन्न रातमा शान्ति जुरुक्क उठेर सविताको छेउ पुगिन्। सविताको सुखद श्वासले उनलाई पोल्न थाल्यो। हो न हो, शान्तिलाई यस्तै लाग्यो कि उनको निन्द्रा सविताले नै चोरेकी छ। अनायास शान्तिको हातको पन्जा सविताको गोल घाँटीमा पुग्यो। वातावरण बिल्कुलै नौलो देखियो, तर धेरै बेर टिक्न सकेन। शान्तिको दृष्टि सविताका सिरानीबाट च्याएको स्वेटरमा अल्झियो। बिस्तारै तानिन्। स्वेटरको अगाडि पछाडिको पाटा जोडिन लागेको थियो। अनुमान लगाउँदा भोलि बिहान पख स्वेटर तयार हुने सम्भावना देखियो, किनभने सविताको तल्लीनतामा कुनै मानसिक व्रत छ, सायद कुनै बलियो तपस्या। यस तपस्याले उसको शरीरमा कति पनि शिथिलता र शुष्कता ल्याएको छैन, बरु स्फूर्ति र तागत चढाएको छ। शान्ति सोच्दै जान्छिन्, भोलि बेलुका जब गोपीनाथको आङमा स्वेटर छिर्नेछ त्यसपछि उनको अधिकारको कुनै मूल्य रहने छैन। गोपीनाथको आङलाई स्वेटरको न्यानोपनले यति विमोहित पार्नेछ कि फेरि उनी त्यसलाई छोड्न चाहने छैनन्। यो पनि निश्चय छ कि जबसम्म गोपीनाथको आङमा स्वेटर रहन्छ तबसम्म शान्तिको आत्मा छटपटाइ नै रहन्छ। शान्तिलाई यस्तो भान पर्यो मानौ उनको अगाडि एउटा भयानक खेलको पर्दा खुल्न लागिरहेछ, जसको पूर्वसूचक घाँटीको आवाज उनको सम्पूर्ण शरीरभर थर्किरहेछ अनि शान्तिको आकांक्षामा गाँठो पर्दै आयो।
हातको स्वेटर चपक्क समातिन्। भन्दछन्, रोग लागेपछि औषधि गर्नुभन्दा रोगको बाटै छेक्नु जाति। त्यसो भए किन उनी गोपीनाथको हाँगमा पुग्न अगावै स्वेटर नजलाइदेऊन्? किनभने स्वेटर अहिले उनको कब्जामा छ। यस्तो सोच्दा शान्तिको मनमा सविता उप अलिकति पनि सहानुभूति आएन भन्न सकेन। त्यसैले त उनको ईर्ष्याले तत्काल अर्को रूप धारण गर्यो र शान्तिले बिस्तारै बिस्तारै स्वेटर उधार्न थालिन्। केही क्षणपछि नै उनको यो क्रिया यसरी बढ्दै गयो कि मानव कुनै मसिनको तेज पूर्जाले स्वेटर उधारिरहेछन्। उध्रेको उन एकातिर थुप्रदै गइरहेछ। कार्यका यस दौडमा शान्तिको हातले एक बाजी सविताको पेठ्यौमा थक्का लाग्न पुग्यो। सविता बिउजी एक तमासको अनुहार लगाएर दिदीलाई हेरी। डरले कामेको झिनो आवाजमा उसले सोधी, के भो दिदी, किन उधार्नु भयो यो? शान्तिको स्वेटर उधार्ने क्रिया बन्द भयो। उनले दृढ स्वरमा भनिन्, भिनाजुलाई यस्तो स्वेटर सुहाउँदैन, म अर्कै बुनिदिउला। सविताको चेहरा आश्चर्यले लाल भयो। उसले झ्वाट्ट भनी, यो भिनाजुको हो र? यो चाहिँ त दिदीलाई बुनिदिएको। भिनाजुको स्वेटर त हिजै राति लगेर दिइसके, कस्तो सुहाएको छ, हेर्न जानुस् न, त्यही लाएर त सुत्नु भएको छ नि। कथा भिनाजुको स्वेटर तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यो सँगै कथा भिनाजुको स्वेटर सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए वाचनको लागि merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। अब लागौं हिजोको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो हेर्दा छर्लङ्ग हेर्काउँदा झर्यामझुरुम के हो र यसको सही उत्तर हो ऐना। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ हिरा होइन टल्कने, तेल होइन चिप्लने, पर्खाल होइन भित्र छेक्ने के हो? प्रश्न एकपटक फेरि, हिरा होइन टल्कने, तेल होइन चिप्लने, पर्खाल होइन भित्र छेक्ने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कमेन्टमा उल्लेख गर्नुहोला। म यसको सही उत्तर भोलिको भिडियोमा अवश्य पनि भन्नेछु भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राई पनि यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। नमस्कार।